नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूत घरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
आमा आमा आमा, ढोका खोल्नुहोस् आमा, आमा छिटो ढोका खोल्नुहोस् आमा, मलाई बच्चाले पछ्याइरहेको छ आमा। मध्यरातमा राजन मामाले ढोका नै फुटाउला झैँ गरी आमा आमा भन्दै डराउँदै चिच्याउँदै हुनुहुन्थ्यो। मामाको त्यो चिच्चाहटले म पनि मध्यरातमै बिउजिएको थिएँ। उता हजुरआमाले के भयो बाबु, के भयो तिमीलाई भन्दै ढोका खोली मामालाई भित्र हाल्नुभयो। कुरा हो 2065 सालको। राजन मामा भर्खर एसएलसी दिएर बस्नु भएको थियो। उहाँ गाउँकै क्लबबाट भलिबल खेल्ने गर्नुहुन्थ्यो। हाम्रो मामा भलिबल निकै राम्रो खेल्ने र एक राम्रो कुशल सटर भएका कारण अन्य स्थानबाट पनि खेल्न बोलाउने गर्थे। मामा पनि भलिबल खेल्न भनेपछि जुनै स्थानमा बोलाए तापनि नाइ भन्न सक्नुहुँदैन थियो। उहाँ भलिबल प्रेमी हुनुहुन्थ्यो। त्यसै क्रममा बेसी सहरबाट उहाँलाई गेम खेल्नकै लागि भनी बोलावट आयो र उहाँ पनि गेम खेल्न भनी बेसी सहर झर्नु भएको थियो। गाउँबाट बेसी सहर करिब 2 घन्टाको बाटो थियो। त्यस समय गाडीको बाटो बनाइएको थिएन। मानिसहरू हिँडेरै आवत जावत गर्ने गर्थे। उता बेसी सहरमा आयोजना गरिएको खेल राति अबेरसम्म चलेछ। त्यसरी गेम खेलिसकेपछि मामा मध्यराततिर अब घर फर्किन लाग्नुभएछ। गाउँका अन्य साथीहरू कोही नभएका कारण त्यो सुनसान मध्यरातमा मामा एक्लै गाउँतिर फर्की आउनुभएछ। चकमन्न रातमा त्यो गाउँ आउने जङ्गलको बाटो कटेसँगै एउटा खोल्सो आउँथ्यो। मामाले त्यो जङ्गलको बाटो भने कुनै कष्ट बगेर नै कटाएर त्यो खोल्सोनिर आइपुग्नु भएछ। खोल्सो कटी अगाडिपट्टि निकै ठुलो बाँसको घारी र निगालो घारी रहेको थियो। मामा अब त्यो खोल्सो कटी त्यही बाँसघारी मुनिको बाटो हुँदै अगाडि हिँड्दै हुनुहुन्थ्यो रे। त्यो बाँसघारीको मध्य भागतिर पुगेपछि मामाले बाटोमा एउटा कुनै वस्तु राखेको जस्तो देख्नुभएछ। मामा केही अगाडि बढेपछि त्यो एउटा डोको जस्तो वस्तु देख्नुभएछ। मामा छक्क पर्दै होइन कसले यो डोको यहाँ छोडेछ भनी यताउति मान्छे पो छन् कि भनी हेर्न थाल्नुभएछ। दायाँ बायाँ कसैलाई नदेखेपछि मामा बिस्तारी अब त्यही डोको भए छेउमा पुग्नु भएछ। मान्छे हिँड्ने बाटोमै राखिएको त्यो डोकोदेखि मामा होइन कसले यसरी डोको छोडेर गएछ भनी त्यो डोको हटाउँछु भनी यसो अगाडि बढी डोको उचाल्न लाग्नु भएछ। डोको त्यसरी उचाल्न खोज्दा त डोको निकै भारी, मामाले त एउटा हातले उचाल्नै सक्नु भएनछ। होइन यो डोकोमा त्यस्तो के रहेछ, यस्तै सोच्दै मामा त्यो डोकोको मुख भएतिर जानुभयो। डोकोको मुख भएनिर गई हेर्दा त एउटा सानो पोको बनाई फालिएको जस्तो बच्चो पो देख्नु भएछ। मामाले कहीँ कतै यो मारिराखी फालिएको बच्चा त होइन भनी यसो डोकोको मुखभित्रै अनुहार लगी यसो हेर्नुहुन्छ त बच्चाले सर्लक्कै आँखा खोल्छ। मामा त एकछिन त्यहाँ झसङ्गै हुनुभयो, सातो पुत्लो उडे जस्तो पो हुनुभयो। बच्चाले त दुइटै आँखा सेतो उगारिहाल्यो। त्यो देख्न साथ मामाले अभि भनी डराउँदै डोकोलाई भयभरको बलले एक लात्तो हानी बाटो मुनितिर पल्टाइदिनु भएछ। डोको कतातिर गयो कहाँ झर्यो केही वास्ता नगरी मामा त्यहाँबाट कुलेलाम ठोकी घरतिर भाग्नु भएछ। मामा त्यसरी भागेको केही छेडमा नै पछाडिबाट एउटा बच्चो रोएको आवाज आइहाल्यो। मान्छेको मन न हो, मामालाई कता कता मनमा त्यो सायद कुनै जीवित बच्चे नै पो थियो कि भन्ने भान भइहालेछ। अनि मनको कुनै एक कुनामा थोरै दया पलाएछ। त्यो दया भावले मामा यसो रोकी पछाडि हेरौँ कि भन्ने के सोच्नु मात्र भएको थियो। मामाको मनमा ती दुई सेता आँखा याद आइहाले। त्यो बच्चो जीवितै हुन्थ्यो भने त्यसका आँखाहरू खुल्ला त पक्कै हुँदैन थिए। मामा यति सोच्न साथै रोकिन आँटेका पाइलाहरूलाई पनि जोड दिँदै अगाडितिरै भाग्न थाल्नुभयो। यसरी केही बेरसम्म त त्यो बच्चा रोएको आवाज आएछ, तर एक्कासी मामा केही दूरीमा पुगेपछि भने त्यो बच्चो रोएको आवाज टक्कै बन्द भएर गयो। एक्कासीको त्यो सन्नाटाले मामाको मनमा पनि एक प्रकारको कौतूहलता जगाइहालेछ। किन यो आवाज रोकियो भन्ने त्यो जान्ने हुटहुटीले मामाका पाइलाहरू रोकिन पुगे। मामाले जसै पाइला रोकी यसो पछाडि फर्की हेर्नुहुन्छ त पछाडि त त्यही बच्चो कुनै वयस्क मान्छे दौडेको जसरी नै निकै तीव्र गतिमा दौडिँदै मामातिर नै पो आउँदै थियो। मामा हत्तनपत्त पछाडि फर्की आफ्नै घरतिर भाग्न थाल्नुभयो। निकै बेतोडका साथ भागी मामा त्यो मध्यरातमा ढोका ढकढकाउनलाई घर आइपुग्नु भएको थियो। मामा भन्नुहुन्छ, मामाले त्यसरी ढोका ढकढकाउँदासम्म पनि त्यो बच्चोले मामालाई पिछा गर्दै थियो। त्यो बच्चो अब घरको बाटो हुँदै घरको आँगनसम्मै पनि आइपुग्न लागिसकेको थियो रे। एकछिन ढिला गरेको भए त मामालाई त्यो रात त्यो बच्चोले पक्कै भेट्टाउने थियो भन्दै मामा त्यही रात थुरथुर थुरथुर काम्दै हामीहरूलाई यी सबै घटनाक्रम सुनाउँदै हुनुहुन्थ्यो। यो मामालाई त्यस रात घटेको एक सत्य घटना थियो। नमस्कार सम्पूर्णमा, मेरो नाम सुदीप र मेरो घर धादिङ। हाल भने हामी भक्तपुरमा बसोबास गर्दै आइरहेका छौँ। यो घटना भने हामी धादिङमै हुँदाखेरि मेरो मामासँग घटेको एक सत्य घटना थियो। घटनाक्रमलाई अगाडि बढाउँदै जाँदा अब घटनाको सिलसिला निकै नै गम्भीर र निकै नै दर्दनाक हुँदै जान्छ। मामालाई त्यो बच्चोले पिछा लागेपछि भने मामा कहिल्यै पनि पहिले जस्तो हुनु भएन। मामा प्रत्येक दिन टोलाएर बस्नुहुन्थ्यो, घरि डराउँदै थर्र काम्दै बस्नुहुन्थ्यो, घरिघरि एक्लै कता कता भौतारिँदै हिँड्ने गर्नुहुन्थ्यो। एक साँझको कुरा हो, दिउँसो नै निस्की कता हिँडेको मामा साँझ अबेरसम्म घर आउनु भएन। सधैँ जसो साँझ परेपछि मामा डराउँदै घरभित्र आउने गर्नुहुन्थ्यो, तर त्यस समय भने मामा आउनु भएन। घरमा सबैजनाले मामाको खोजीनीति सुरु गर्यौं। म र मेरो ठुलो मामा भने मामालाई खोज्दै बोलाउँदै घाँसदाउरा गर्न जाने जङ्गलतिर गयो। त्यस जङ्गलको एक कुनामा त मामा टुक्रुक्क बसी टोलाउँदै एकोहोरो एउटा ठुलो चिउरीको रुखतिर हेर्दै हुनुहुन्थ्यो। मामा त्यो रुखमा कहीँ कसैलाई देखे जसरी निकै नै डराएको भावले त्यो रुखतिर नै एकोहोरो हेरिरहनु भएको थियो। ठुलो मामा आरैमा गई भाइ भनी बोलाउँदा पो बल्ल झसङ्ग भई बिउजेर होसमा आए जसरी मामालाई हेर्नुभयो। अनि त एक्कासी डराउँदै थर्र काम्दै हामीलाई पनि नहेरी भाग्दै घरतिर पो जानुभयो। हामी पनि पछि पछि घरतिरै फर्केर गयौँ। घरमा पुग्दा मामा निकै डराएर बस्नुभएको थियो। थरथर काम्दै मामालाई ज्वरो आए जस्तै अवस्थामा हुनुहुन्थ्यो। हामीले केही सोद्धा के भयो भन्दा पनि केही नभन्ने, खालि एकोहोरो मलाई त्यसले लान्छु भनेको छ, मलाई त्यसले लान्छु भनेको छ, त्यसले मलाई लान्छ, त्यसले मलाई लान्छ भन्दै डराउँदै बस्ने मात्र गर्नुहुन्थ्यो। यो सिलसिला निकै लामो समयसम्म चल्यो। यसरी नै दिनहरू बित्दै थिए। मामाको हालत एउटा बौलाएको मान्छे जस्तै भइसकेको थियो। अब गाउँघरमा पनि एक कान दुई कान मैदान भने जसरी नै सबै गाउँलेहरूले यो त बौलाएछ, यो त बौला हो भन्दै बौलाकै संज्ञा दिन थालिसकेका थिए। मामा भने कसैसँग पनि नबोल्ने, घरि डराउँदै यता भाग्ने, घरि डराउँदै उता भाग्ने, घरिघरि कुनै स्थानमा टक्क अडियो भने त्यही घन्टौँसम्म अडिएर टोलाइरहने अनि डराउँदै ऊ आयो, ऊ आयो, मलाई लिन आयो भन्दै मामा डराउँदै घरभित्र छिर्ने गर्नुहुन्थ्यो। अनि त्यस अवस्थामा भने मामालाई कसैले पनि सम्हाल्नै नसकिने निकै नै दयनीय अवस्था चलिरहेको थियो। एक साँझ साँझ मेरो ठुलो मामाको साथीहरू र म पनि गाउँकै स्कुलको ग्राउन्डमा हामी भलिबल खेल्दै बसिरहेका थियौँ। साँझ साँझ परेका हुँदा स्कुलको ग्राउन्डमा बत्ती बाली भलिबल खेल्दै बसिरहेका थियौँ। यतिकैमा मामाकै एउटा साथी हस्याङ फस्याङ गर्दै त्यहाँ आई, होइन नि राजन, तेरो भाइ राजनलाई के भएको? साँझ म घाँस काटी आउँदा त्यो चिउरीको बोटनिर टोलाएर एक्लै बडबडाउँदै बसिरहेको थियो। मैले एक दुईचोटि बोलाएको, मसँग त बोल्दै बोलेन। आ यो यस्तै हो भनेर म त सरासर घरतिर आएँ। एक्लै कोसँग बोलेर बसेको हो कुन्नी, त्यहीँ बसिरहेको छ, अझै नि त्यहीँ होला भन्दै पो सुनायो। ठुलो मामाले मलाई बोलाउँदै ल हिँड हिँड भान्जा घर जाउँ भनी घर लिएर जानुभयो। घर पुगी अघि मामाको साथीले सुनाएको सबै कुरा मामाले घरमा सुनाउनु भयो। त्यति सुनेसँगै हजुरबुवा, हजुरआमा अनि मामा म हामी चारैजना भई हाम्रो त्यो सानो मामा राजन मामा भएको स्थानतिर लाग्यौँ। राजन मामा पहिले पनि त्यही रुखको छेउमा टोलाई बसेका त हामीले भेटेका थियौँ। आज पनि पक्कै त्यही नै हुनुपर्छ भनी हामी सरासर त्यही स्थानतिर लाग्यो। जब हामी त्यस स्थानमा पुग्छौँ त्यहाँ कोही पनि थिएन। अनि यत्तिकैमा ठुलो मामाले यतै हेरेर टोलाएर बस्थ्यो भनी जसै त्यो रुखतिर हेर्नुहुन्छ, रुखमा त राजन मामा झुन्डिएको अवस्थामा। त्यति देख्न साथै त्यहाँ एकै पलमा रुवाबासी सुरु भइहाल्यो। अनि हजुरबुवा पनि गाउँतिर गई गाउँलेहरूलाई बोलाएर लिएर आउनुभयो। जसो तसो राजन मामाको त्यो झुन्डिएको शरीर रुखबाट तल झारियो। त्यस समय हाम्रो लागि निकै नै दुःखको क्षण थियो। मामाको अन्त्येष्टि सबै गरेसँगै 13 दिनसम्म क्रिया बस्ने कुरा भयो। मामाको बुवा जीवितै भएका हुँदा हजुरबुवाले क्रिया बस्नु भएको थियो र हजुरबुवाको कुरा अनुसार पनि हजुरबुवा त्यसरी क्रिया बस्दा पनि रातिको समय कोही बच्चो रोएको जस्तो सुनिने अनि कोही कोही त्यही कुरा बसेको स्थानको वरपर कोही व्यक्ति हिँडेको जस्तो सुनिन्थ्यो भन्दै सुनाउनुहुन्थ्यो। जब त्यहाँ कुरुवाहरू सुत्थे तब तब भने त्यहाँ एक्कासी कोही आएर बाहिर हिँडेको जस्तो गर्ने अनि त्यो कुरुवा बसेको स्थानमा कसैले ढुङ्गाले हानेको जस्तो त घरिघरि कहीँ पर जङ्गलतिरै बच्चो रोएको जस्तो सुनिने गर्थ्यो भन्दै सुनाउनुहुन्थ्यो। यसरी जसो तसो 13 दिने क्रिया सकाई अन्तिम विदाई यानि कि अन्त्येष्टिको समय आत्मा शान्तिको लागि भनी एक पुजारी पनि बोलाई त्यहाँ पूजाआजा राखियो र त्यसै क्रममा पूजा गर्ने क्रममा पुजारीले यो बाबुले त निकै दुःख पाएर मरेको रहेछ, यसले निकै कष्ट झेलिरहेको छ, यसै यसलाई मुक्ति दिन सकिँदैन, यो मृत बाबुको आत्मालाई कुनै एक दुष्ट आत्माले आफ्नो वशमा गरिराखेको छ, यसै भनेर पो सुनाउनु भयो। त्यस समय पुजारीले त्यहाँ सबै रीत पुर्याइराखी उहाँ त्यस समय फर्केर जानुभयो। करिब हप्ता दिनपछि भने उहाँ फेरि अर्को एक धामीलाई लिएर आई घरमा हजुरबालाई भेट्न आउनुभयो। हजुरबा, धामी र त्यो पुजारी गरी तिनैजना पूजाआजा गर्नुपर्छ भनी घरबाट निस्की त्यही खोल्सा भएतिर जानुभयो। त्यस समय हामी कोही पनि गएका थिएनौँ। उहाँहरू तिनैजना गई त्यहाँ पूजाआजा गरी साँझ साँझ घर फर्की आउनुभयो। उता पुजारी र धामी भने आफ्नो आफ्नो बाटो लागे। हजुरबुवा भने घर आई साँझको बेला हामीलाई भन्नुभएको यो घटना हो। हजुरबा भन्नुहुन्छ, त्यस समय छोरो राति घर फर्की आउँदा त्यो बाँसझ्याङको बाटो भई आएको रहेछ र त्यही बाँसझ्याङमा उसलाई तर्साएको रहेछ र त्यही तर्सेको र हंस उडेका कारणले त्यहाँ बाटो छेकी बसेको प्रेतले छोरोलाई काबु गर्न भ्याएको रहेछ र त्यसैले नै छोरोलाई बिस्तारी बिस्तारी आफैतिर तानी लिगएको रहेछ। निकै पहिलेदेखि नै त्यस बाँसझ्याङको वरपर कसैको बच्चाहरू मरे भने गाड्ने काम गर्थे। सायद त्यसैका कारणले होला त्यहाँ उसले त्यस्तो नकारात्मक शक्तिलाई भेटेको र त्यसैले नै लिएर गएको। धामीले छोरोको आत्मालाई मुक्ति गरिदिएको छु भनेको छ। जहाँ भए पनि मेरो छोरोले कष्ट नभोग्नु परोस्, मेरो छोरो शान्तिका साथ बसोस्। यसै भनी हजुरबाले हामीलाई त्यस समय त्यो घटनाको बेली विस्तार सुनाउनु भयो। उसो त हामीले पनि सानैदेखि त्यो बाँसझ्याङको वरपर बच्चाहरू गाड्छ रे भन्ने सुनेका थियौँ, तर आजसम्म पनि त्यस्तो अलौकिक घटना घटेको त सुनेका थिएनौँ। तर जुन बेला पर्यो खुद हाम्रै घरमा पर्यो र खुद मेरै मामालाई हामीले गुमाएर त्यो घटनाको साक्षी बस्नु परेको थियो। यो मेरो मामासँग घटेको एक सत्य घटना थियो। हस्त श्रोताहरू, सुदीपजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँसँग घटेको यो दुखद घटनाको बारेमा हामी अरू केही पनि बोल्न सक्दैनौँ। आशा छ उहाँको मामाको त्यो पवित्र आत्माले कुनै कष्टकर जीवन भोग्न नपरेको होस् र जहाँ रहे तापनि सुख शान्तिका साथ बस्नुभएको होस्। यदि तपाईँहरूसँग पनि यस्तै रोचक र अलौकिक घटनाहरू कहीँ कतैबाट सुन्नुभएको अथवा खुद आफैमा परेको छ भने पनि हाम्रो मार्फतबाट अन्य श्रोताहरूमाझ पुर्याउन सक्नुहुनेछ। त्यसका लागि हामीलाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल एड्रेस या त इन्स्टाग्रामको मार्फतबाट लेखेर अथवा भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ भन्दै आजको लागि तपाईँहरूमाझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।